गेम त अब एकदम इन्टेन्सन हाई थियो आजको। जस अब सेमी फाइनल जित्दा खुसी नै लाग्छ। जस फर्स्ट हाफ चाहिँ अलिक गाह्रो भइरहेको थियो सबैलाई, खोइ के प्रेसर लिएर हो कि के हो, डिफेन्सिभ लाइनमा एकदम प्रेसर लिइरहेको थियो। अब हामी कराएर हो कि अब बाहिरबाट कराएको त्यो थाहा छैन होइन, तर एकदम प्रेसर लिएर जस्तो देख्यौँ थियो। र सेकेन्ड हाफमा चाहिँ त्यही कुराहरू अब कोचले भन्दा चाहिँ धेरै प्रेसर लिएर नखेल, अब यो भुटानलाई चाहिँ जसरी पनि जे होस् भुटान चाहिँ हामीभन्दा अलिक कस्तो भनेर हामी सबैलाई थाहा छ। त्यही भएर अनि सरले अलिक मोटिभेट गर्नुभयो के अरे हाफ टाइममा, त्यही भएर अलिक सजिलो भयो जस्तो लाग्यो हामीले सेकेन्ड हाफ खेल्न। र स्कोर उनीहरूको स्कोर हुँदा चाहिँ एकदम मिड लाइनमा थियो कि 56-57 मिनट भएको थियो। सो हामीलाई फर्काउँछ भन्ने पुरै आशा थियो कि, एकदम आशा थियो, एकदम हाई प्रेस गरेर खेल्छौँ। अब म पनि पछाडिबाट एकदम जोसिसकेको थिएँ कि म एज अ डिफेन्स खेल्छु, चढ केटा हो चढ भनेर चढाएको थिएँ। अब जस राम्रो भयो, अब उनीहरूको एक वान म्यान ड्रप पनि भयो, त्यहाँबाट अलिक फाइदा भयो हामीलाई, किनभने अफेन्सिभ लाइनमा एकदम तिनीहरूलाई गाह्रो भयो कि बल भएन, स्ट्राइकर नै रेड कार्ड भएपछि अलिक गाह्रो भएको छ तिनीहरूलाई। अनि अब पेनाल्टी पुग्दा त अब अलिक कन्फिडेन्स हाई नै थियो मेरो, किनभने पहिला पनि अन्डर 19मा एज अ क्याप्टेन चुकेको थिएँ, दुई सेभ हान्दा पनि चुकेको थिएँ, तर योचोटि चाहिँ चुक्दैन, एकदम धेरै पेनाल्टीहरू ट्रेनिङ पनि गरेको थिएँ, त्यही भएर एकदम सजिलो भयो योचोटि चाहिँ। अब यसै गरी अब फाइनल पनि राम्रो गर्नेछ भन्ने आशा गरेँ।
प्लिज क्वेसन सोध्नुभन्दा अगाडि चाहिँ प्लिज रेज your.
किपरलाई नै तपाईँको त्यो ट्राभलको बेला तपाईँको मनमा के थियो?
हजुर
जस्तो तपाईँले त्यो पुरानो कुरा पनि सम्झिनु भएको छ होइन, ठ्याक्कै मनमा के थियो त्यो तपाईँले दुईवटा पेनाल्टी बचाउँदा र हान्दा पनि?
हजुर हजुर। अब म पेनाल्टी बस्दा चाहिँ मेरो कन्फिडेन्स त अगाडि नै अप भइहाल्छ पहिलो कुरा। अनि अर्को कुरा के हो भने म पहिला 19मा हुँदा पनि दुईवटा बचाएको थिएँ, तर हाम्रो पेनाल्टी मिस हुँदा चाहिँ अलिक चुकेको थिएँ। तर योचोटि के थियो भने एक हप्ता जति पुरै पेनाल्टी ट्रेनिङ गरेको थियौँ कि लास्ट लास्ट समयमा ट्रेनिङको पछि एकदम हार्डमा ट्रेनिङ गरेको थिएँ पुरै एकदम, त्यही भएर अलिक सजिलो भएको थियो। अब पहिलाको सम्झिँदा चाहिँ अहिले चाहिँ गर्छु भनेको त्यति हो।
जुन पहिलो गोल भएको थियो नि, पहिलो गोल हामीले खाएको थियौँ नि, त्यो अवस्थामा तपाईँको पोजिसन चाहिँ अलिकति कस्तो लागिरहेको छ?
अलिक क्विक भयो जस्तो फिल भयो, तिनीहरूले अलिक कन्ट्रोल गर्न बित्तिकै ड्याङ्ग हान्थ्यो अब होइन, उताबाट रिलिज भयो बल, म ठ्याक्क पोजिसनमा आइरहेको थिएँ, ड्याङ्ग भयो, एकदम क्विक भयो के, त्यही भएर हात फैलाउँदा फैलाउँदा पनि अब तलमाथि जस्तो भयो कि, हात त रेन्जमा पुग्यो कि तर तलमाथि बल भयो जस्तो भयो।
लास्ट टाइम इन्डियासँग हार्दाखेरि तपाईँको बर्थडे थियो होला सायद।
हजुर हजुर, बर्थडे थियो।
त्यो हारमा तपाईँ साह्रै इमोसनल हुनुभएको थियो होइन?
हजुर
त्यसले गर्दा आजको लागि फुलफिल गरे जस्तो भएको छ आजको यो दुईवटा पेनाल्टी रोक्दा र एउटा गोल गर्दा।
हजुर, त्यति बेला बर्थडेको सँगसँगै आर्मब्यान्ड पनि थियो क्या मेरो हातमा, र त्यो सम्झिँदा अहिले पनि मेरो हातमा आर्मब्यान्ड थियो क्या होइन। त्यो आर्मब्यान्डले हेर्दा ल म चुमेर चाहिँ स्योर जित्छु जस्तो लागिसकेको थियो क्या मलाई। लास्ट विसल बज्दा नै मैले फिल गरिसकेको थिएँ यो जित्यो भनेर, कन्फिडेन्स थिएँ म।
लास्ट चाहिँ किपरलाई तपाईँको अब फाइनल त बाँकी नै छ हामी जित्छौँ होइन, विश्वास, तर सेमी फाइनलको आजसम्मको दिनको चाहिँ तपाईँको जीवनको एज खेल क्यारियरको सबैभन्दा खुसीको दिन हुनसक्छ कि सक्दैन?
हजुर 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 हजुर, आजकै दिन हो एकदम नै साफ च्याम्पियनसिपमा फाइनल पुग्नु नै सबभन्दा ठुलो।